राइटमा टक्दै। ओके, सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु। अनि त्यसपछि welcome back to my new solo talk है, जहाँ चाहिँ हाम्रो मेरो के अरे के भन्छ अरे, अब यो डेली भ्लग बाहेक अरू कुराहरू हुन्छ क्या। अब मैले केही सिकेको छु भने, अनि त्यसपछि मैले केही बुझेको छु भने होइन, यो कुराहरू म हाम्रो अडियन्सहरूलाई बुझाउँछु क्या। अब जहिले पनि मस्ती चलेर त भएन नि त होइन, आमामा फेरि म उटपट्याङ गर्नु थालेपछि यस्तो उटपट्याङ गरिदिने नि होइन, बास बच्चैदेखि क्या तपाईँहरूको बच्चैदेखि बवाल उटपट्याङ गरिदिने, अनि त्यसपछि अनि पछि थाहा हुन्छ क्या यो उटपट्याङ गर्ने, यो चाहिँ उटपट्याङ हो भनेर। त्यस्तै हुन्छन् आजकलको बच्चाहरू पनि होइन, हाम्रो भाइ बहिनी पनि हेर्छन् कहिलेकाहीँ चट्ट लाएर यो भिडियो पनि कुनै न कुनै बेला त पुग्ला नि त होइन, अनि हाम्रो दादाले यस्तो भनेको थियो भनेर नि याद गर्नु सक्छन् नि त होइन। त्यही हो, बच्चा उटपट्याङ बढी गर्नुहुन्न है। अनि मेन कुरा म जस्तो होइन सोसियल मिडिया नचलाउने पर्सनहरू अनि त्यसपछि मान्छेहरू सोसियल मिडियामा आउँदै के अरे आउनुभयो भने चाहिँ होइन, पुरा भक्स लगाउने ह्यान त्यान गर्नुभयो भने चाहिँ एउटा कुरा चाहिँ उ गर्नु होइन, कुनै कुराहरू तपाईँहरूले अब नबोलेकै ठिक हुने रहेछ क्या, बोल्यो भने त बेकार कन्ट्रोभर्सी ह्यान त्यान मात्रै परिदिने रहेछ क्या। अब मलाई एकचोटि पऱ्यो होइन, अनि मैले बुझेँ अब गर्दिनँ ह्यान त्यान भनेर मैले एउटा मान्छेले भन्दाखेरि अब के अरे अडियन्सहरूलाई के चाहिएको रहेछ ह्यान त्यान चाहिँ मैले बुझेँ नि त होइन। अब त्यो त त्यही हो यार, मैले कम त चलाएँ, आम्मा एक वर्ष त भएको छैन, कति 8 महिना 7 महिना जति भयो होला होइन, 7 महिनामा बाबाले चलाइयो नि। अनि त्यही भएर नि बुझिरहेको थिएँ, अनि त्यही पनि अब ल नि त होइन, अब जहिले पनि राम्रो मुडमा हुन्छ भने त कोही पनि हुँदैन क्या होइन, जहिले पनि राम्रो मुडमा हुन्छ भने त कोही पनि हुँदैन क्या। अब के अरे मैले भ्लग बनाइरहेको छु होइन, अनि त्यसपछि मैले भ्लग बनाउँदाखेरि मेरो पनि कुराहरू अनि त्यसपछि मेरो पनि लाइफहरू ह्यान त्यानहरू जोडिएको हुन्छ नि त होइन, चट्ट लाएर अब म खुसी छु भने त अब ठिकै छ, अनि त्यसपछि मुड अफ छ ह्यान त्यान छ भने अनि सानो कुराले पनि अलिकति रिस उठ्छ नि त होइन, त्यही हो क्या। अनि धेरै कुराहरू बुझियो है। म त अब कस्तो भन्दाखेरि सोसियल मिडियामा के अरे मतलब नगर्ने होइन, अब जस्तो हुन्छ र अब म यस्तो क्या नराम्रो चाहिँ कसैलाई पनि बोल्दिनँ होइन, भएको कुरा गर्छु, नराम्रो चाहिँ कसैलाई पनि बोल्दिनँ यत्रो होइन। अब जर्नी त लामै भयो क्या, मैले यसो जिस्केर गरेको होइन। अहिले अब बिजो क्या क्यारेक्टर के अरे अब मैले कुनै भ्लग बनाइरहेको हुन्छ भने त्यसमा मेरो पनि क्यारेक्टर छिर्छ नि त होइन, अब म पनि कस्तो छु है। अनि यो माइक मैले भित्र मुखमा युज गरिरहेको छु है, त्यही भएर स्या स्या गरेर आवाज आइरह होला। हामी त खतरा कुदेर आएको नि काल र म त आज यो कुरा त भनेकै छैन केटा हो साँच्ची ल। अनि यो चाहिँ कहाँ हो भन्दाखेरि मैले भनेकै छैन, म एक्कासी कुरा भन्न थालेँ। यो चाहिँ कहाँ हो भन्दाखेरि मेलम्चीबाट ठ्याक्कै एक स्टेप तलपट्टिको त्यो डाँडा साइड हो क्या, यो के भन्छ अरे त्यो जर्सिन पौवाबाट माथि क्या होइन। अनि त्यही भएर केटा हो कुरा बुझौँ है, म त तपाईँहरूलाई बुझाउँछु पनि आफू पनि बुझ्छु क्या, त्यस्तो टाइपको मान्छे हो होइन। भने मतलब अलि बच्चा मैले त्यो बाहिर त्यस्तो त्यो मान्छेहरू चिने छैन क्या, अब आफ्नै मान्छेहरू छन् होइन, नत्र त्यो बाहिर मान्छेहरूसँग ए भेटघाट गर्ने ह्यान त्यान गर्ने म त्यस्तो टाइपको मान्छे होइन क्या, म क्लियर मान्छे हो क्या। अब तपाईँहरूको राम्रो भयो त राम्रो भयो होइन, नराम्रो भयो त अब मसँगै छ क्या, त्यही हो क्या। कति नराम्रो ह्यान त्यानहरू कति राम्रोहरू ह्यान त्यानहरू भए पनि नभए पनि होइन। अब त्यो बेलामा त सोसियल मिडियामा एक्टिभ थिइनँ, अनि त्यसपछि त्यही भएर त अनि न मुड त्यसै स्विङ हुँदैन क्या मान्छेको। एकछिन भ्यू हेर्नु, म आउने बित्तिकै बवाल बोलेको रहेछु, तर यो चाहिँ कस्तो भन्दाखेरि सोलो टक हुन्छ होइन, भएको कुरा अनि मनमा लागेको कुराहरू। यतैको मान्छेहरू अनि धेरैले चाहिँ त्यो फेरि त्यस्तो सोच्दिने क्या होइन। नयाँ मान्छेहरूले, नयाँ हेर्न आउने मान्छेहरूले त खासै त्यस्तो भन्दैन, तर पुरानो मान्छेहरूले चाहिँ अनि तर पुरानो मान्छेहरूले नि केही पनि भनेको थिएन, यो के अरे नयाँकै कुरा हो क्या। म यतिकै टुप्लुक्क सोसियल मिडियामा आइपुगेको मान्छे त होइन नि त होइन। के अरे मेरो पनि लाइफ छ, ह्यान त्यान छ होइन। अब के अरे एउटा भिडियो हेरेर जज गर्ने मान्छेहरू चाहिँ ह्यान त्यानहरू चाहिँ कामै छैन क्या भन्ने नै हो भने चाहिँ। त्यसै टुप्लुक्क त आइपुगेन होला नि त होइन। कुराहरू लाइफमा कुराहरू धेरै भोग्नुपर्छ केटा हो, लाइफमा कुराहरू धेरै भोग्नुपर्छ। टोक्ने साँच्ची हो, त्यो उभिन त छोड्नुहुन्न क्या। ल कस्तो यो कुरा म भन्छु होइन, अब उभिन चाहिँ छोड्नुहुन्न क्या। त्यो अब के अरे गल्ती सल्ती भइहाल्छ होइन, मान्छेहरू अब मान्छे भएपछि सानोतिनो गल्तीहरू भइहाल्छ, त्यही पनि उभिन चाहिँ छोड्नुहुन्न क्या। त्यही हो, उटपट्याङ चाहिँ खतरै गरिदिने यार म त। बुझ्छन् सबै हाम्रो अडियन्सहरूले मैले किन यसरी सोलो टक गरिरहेको छु होइन। मैले सोलो टक कति गरेँ, मैले इपी 6-5 सम्म गरेँ होला होइन। त्यत्तिकै मैले कोहीले पछिसम्मको स्टोरीसम्म होइन, कोहीले एउटा न एउटा कुरा सिकोस् भनेर चाहिँ क्या। यो भिडियो अहिले त कसैले हेर्दैन या अब त्यो माइन्डमा लिँदैन थाहा छ होइन। एक दिन चाहिँ खैरी खत्रै हुन्छ नि त, अनि त्यो बेलामा कोही न कोहीले त यसो पल्टाएर हेर्ला नि त। त्यही हो, चलिरहनु पर्छ केटा हो, त्यही हो। त्यही हो, तपाईँहरूलाई मैले मेन बुझाउनु खोजेको कारण के अरे कुरा चाहिँ के हो भन्दाखेरि होइन, अब म पनि मान्छे हो होइन, अनि त्यसपछि अलिकति बढी के अरे हल्का बोल्ने बानी होला, त्यो छुट्टै कुरा होइन। अब मैले यही सिकेको कुराहरू ह्यानत्यानहरू भन्छु भनेर नै सोलो टक गर्छु क्या बेला बेलामा होइन। अनि अब त्यो इन्टरटेनमेन्टको लागि ह्यानत्यानको लागि, अनि त्यसपछि अब त्यो जे होस् भ्लगलाई मैले राम्रो वेमा लान खोजिरहेको हुन्छु नि त, अनि त्यही भएर पनि त्यस्तो हुन्छ। अब के भन्नु मान्छेहरू होइन ल्याङफ्याङ भयो त, तर फेरि मलाई पऱ्यो भने चाहिँ अनि त्यसपछि म फेरि जे पाए त्यही गरिदिन्छु क्या, बानी नै त्यही छ क्या, सोध्दै सोच्दिनँ क्या। मलाई है यो भ्लगिङ लाइफमा चाहिँ छिर्नलाई चाहिँ पहिल्यैदेखि रहर थियो, तर कस्तो भन्दाखेरि त्यो बेलामा चाहिँ खतरा भइदिरहेको क्या, बवालै भइदिरहेको। तर मैले मोटो भ्लग चाहिँ कहिले छोडिनँ यार, म जे भए पनि जस्तो भए पनि मोटो भ्लग चाहिँ गर्थेँ क्या मैले। अब अहिले इन्टरटेनमेन्ट गर्न के अरे गराउनको लागि ह्यानत्यान गराउनको लागि होइन, अलिकति अब के अरे कन्टेन्ट कस्तो टाइपको हुन्छ त्यस्तो गराउनको लागि अब यसो चलपल चाहिँ बढी नै गरिन थाल्यो क्या, त्यही मात्रै हो। त्यही हो, उटपट्याङ गर्नुहुन्न केटा हो, उटपट्याङ गऱ्यो भने फेरि बवाल दुःख पाइन्छ क्या माटो। थैट।
मैले त फेरि यो अहिलेको कुरा गरेकै होइन नि, थाहा छ, यो मैले गरेँ उटपट्याङहरूको अहिलेको कुरै गरेँ होइन क्या मैले। केटाहरूले बुझ्छन् एक दिन चट्ट लाएर। ए फुर्के ह्यान त्यान भएर चाहिँ हिँड्नुहुन्न, जो भए पनि लिमिटमा बस्नुपर्छ, त्यही हो। ल केटा हो यार, अब के अरे मैले बुझाउन खोजेको मेन कुरा चाहिँ के भन्दाखेरि तपाईँहरूलाई अब के अरे कन्टेन्ट दिनेको पछाडि पनि कोही क्यारेक्टर हुन्छ, कोही मान्छे हुन्छ क्या है। अनि त्यसको पनि मोड हुन्छ, अनि त्यसको पनि पर्सनल लाइफ हुन्छ। अनि त्यसपछि अब मेरो कस्तो भयो भन्दाखेरि मैले डेली भ्लग त गरेँ, तर कस्तो भन्दाखेरि के अरे अर्कै हिसाबले क्या अब राइड सेयरिङको अनि त्यसपछि अब फनको एन्टरटेनमेन्टको ह्यानत्यानकोले मात्र गरेँ होइन, त्यो बाहेक अर्को ह्यानत्यानको पनि अब लाइफ हुन्छ नि त। अनि हो त्यसले गर्दाखेरि पनि मुड अफ भएर हुन्छ, ह्यानत्यान भएर हुन्छ, अनि त्यसपछि कहिलेकाहीँ रमाइलो नै हुन्छ होइन, सबै कुरा भएर हुन्छ नि त लाइफमा। अब 2-3 मिनटको भिडियोले ह्यानत्यानले जज गर्ने मान्छेहरू चाहिँ लास्ट हो नि क्या।